दिनहरू सम्झिँदाखेरि कस्तो लाग्छ कि मलाई। अहिले एकदम राम्रो भएको छ। माइतीमा फेरि पोखरा छोडेर जाने भन्दा पिर लाग्छ अरे। दिदी कुरा नगर्नु अरे। हस् मिना दिदीको एकचोटि सबैले भित्री आत्माले माया गर्ने भएर सबै थोक धोका दिन्छन् अरे। सबै दुनियाँलाई नसुनाउनु, त्यो पनि त्यही भएर मलाई कस्तो होइन, मैले अहिलेबाट होइन पर म पहिल्यैदेखि क्या म टिकटक जब टिकटकमा आएँ तब हामीले रोजीले र मैले भएर कस्तो मजाले टिकटक बनाएर हामी हाल्थ्यौँ। अनि कति मजाले अब भनौँ न जे जस्तो भए पनि तपाईँहरू सामु बसेर हामी भात खान्थ्यौँ। अब हुन्छ नि त होइन, जे भए पनि के बसेर खान्थ्यौँ, जे पनि देखाउँथ्यौँ होइन। हाम्रो दुइटालाई देखेको थियो सबै जल्थे, कति जल्थे नि, हाम्रो कति रुचाउँथे परान दिदीले त्यस्तै रुचाउने हामीलाई। त्यहाँदेखि त भएर म सबै कुरा देखाउने, म उठेदेखि त लाइभ बस्थेँ साथीहरू, उठेदेखि त लाइभ बस्थेँ, चिया पकाएर खान्थेँ, भात बनाउँथेँ, तरकारीहरू बनाउँथेँ, खान्थेँ, तपाईँहरू सामु बसेँ दिनभरि लाइभ बस्थेँ। अनि बेलुका पनि तपाईँहरूसँग बसेर भात खान्थेँ, त्यसपछि तपाईँसँग बसेर म सुत्थेँ होइन। म त्यही भएर म हरेक कुराहरू तपाईँलाई देखाउन मन लाग्छ क्या मलाई। अनि त्यो यसो लुकाउने अन्ने मनै लाग्दैन क्या, सबै देखाउन मन लाग्छ क्या। अनि त्यही भएर चाहिँ अनि हेप्नेको कारण नै त्यही हो, नदेखाउने क्या, देखाउन मन लागिहाल्छ। अब फ्यामिली, म त टिकटक भनेको त मेरो फ्यामिली जस्तो लाग्छ क्या, त्यो नराम्रो उसै लाग्दैन क्या। अब अर्कै पराई हो भन्ने मलाई सोध्दिनँ क्या, म आफ्नै दिदीबहिनी हो दाजुभाइ हो भने जस्तो मलाई लाग्छ क्या। मैले पनि अब हुने पालो आउँछ, त्यसैले कसैले नबोल्नु। कानुन पनि छ, कानुन त छ, कानुन चाहिँ सब मान्छे डराउनु पर्छ आफूले गल्ती गरेको छ भने होइन। गल्ती गरेको छ भने चाहिँ कानुनप्रति पनि एकदम झुक्नुपर्छ पनि, डराउनु पनि पर्छ। तर आफू कानुन बाहिर जानु भएन, अरू कुरामा त बाले फरर साथीहरू, त्यस्तो लाग्छ मलाई चाहिँ है। गाइस स्क्रिनमा डबल ट्याप गर्नु साथीहरू सबैजनाले। कस्तो अन्धकार भएको नि आज, भए भएको सबै धोका दिने अचम्म किन हो नि। मनको कुरा खोल्ने, मनको कुरा पनि नखोल्नु साथीहरू। अनि अर्को कुरा जे छ छ मेरो आफ्नै मनमा राख्नु। अनि साथीभाइ इष्टमित्र विशेष गरी चाहिँ आफूले मनले खाएको दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ भने चाहिँ बरु बाहिर बसेर खानुहोस्, घर ल्याउने काम चाहिँ नगर्नुहोस्। म त्यो पनि भन्छु तपाईँहरूलाई चाहिँ, किनभने मैले धोका पाइसकेँ, घरमा ल्याएर खुवाएर बसेर काम पनि छैन साथीहरू। बरु के भयो कान्छी, के भयो भन् त, अब फेरि यसले अनफलो गरी मलाई भन्छ उसले। अब मेरो यो कान्छो आइडी हो, अस्ति भर्खर उत्रेको हो। के भयो भन् त कान्छी, के भयो तँलाई, के भयो? आउने भए आइज यहाँ बोल। तेरै नै कुरा गरेको मैले, फेरि के कुरा गरिदिएले भन्ले फेरि। अघि अर्चना आएकी थिए के, अनि मैले चाहिँ किन के भन्छ कान्छीलाई आज भनेको त नि भने। अनि अब केही कुरा हुन्न, अनि सकेसम्म सहन्छे, अनि सहन्छे सहन्छे सहन सक्दिनँ के अरे, अनि आएर भनिदिन्छे भनेको क्या मैले। किन रोकी छ्या, अब म आउँछु अनि दिदीबहिनी भेट भएर बस्नुपर्छ पिर नमार। कानुनको पालना गर्नु। अब फेरि पनि तिनीहरूसँग अबि म त रानीहार सुनको हो दिदी, त्यत्रो बगाइदा साथ सुन पसलको नामै भनिदिएको छु मैले। इभन तपाईँहरूले मैले भनिदिइसकेको छु, यहाँ छल्ला बनाएको छु मैले, यो बनाएको छु, यो पनि हो मैले बनाएको, यसैको भनिदिइसकेको छु कि यहाँ यी विशाल सुन चाँदी पसल राम बजार वडा नम्बर 15 बगैँचा मैले नामै छ भने सुनको हो, यही पसलमा गएर सोधौँ न जाऊ सुनको कि पित्तलको, रिस उठ्ने। अनि मैले अनि त्यही त नि, त्यही भएर मैले भनेको मान्छे भने साथीभाइ इष्टमित्र बनाउनु, के अरे साथीभाइ बनाउनु, तर चाहिँ घरमा ल्याएर खुवाउने पकाउने सुधाउने काम चाहिँ जिन्दगीभर नगर्नु साथीहरू। बरु साथीभाइ छ भने बरु के अरे बाहिर लगेर एउटा सानो होटेलमा अथवा चाहिँ रेस्टुरेन्टमा लगेर मजाले खुवाएर त्यहीँ नै बरु बिदापाती भएर बरु त्यहीँबाट गएको भने एकदम राम्रो प्लस पोइन्ट त्यो। अनि हितसिती हो भनेर पनि तपाईँहरू यसो चुम्माचार गरेर पनि नबस्नु, त्यो जस्तो नराम्रो केही पनि हुन्न साथीहरू। बरु जे छ छ मनमै छ, हाई हाई एउटा भन्छ नि, के अरे एकजना कुनो सिस्टरले चाहिँ के अरे आचललाई चाहिँ हाई हाई भन्छ भनेर भन्ने, अब के केलाई भनौँ, के केले नमस्कार दिजु भनेर कस्तो मजाले बोल्छ भने जस्तो गरेर हामी त बरु त्यो नमस्कार भन्नेमा नपर्ने कि हाई हेलो भन्नेमा पर्ने, कसलाई भन्दा साथीभाइ इष्टमित्रलाई के कुकुनी अरे तेरा बा तेरी आमा सबै हार्दिक श्रद्धाञ्जली। त्यही गर्ने बरु साथीहरू कसम, त्यही नै गर्दा राम्रो। किनभने राम्रो पनि उसले पनि आफ्नो घर तपाईँहरूको घर देख्दैन, आफू पनि उसको घर देखिँदैन होइन। 4 तोलाको बहिनी, 4 तोलाको। अनि त्यस पछाडि चाहिँ अब के त्यसलाई गर्नु कुरा भएन हो कि भन्नु न। त्यही भएर जे छ आफैले राख्ने। साथीभाइ छन्, इष्टमित्र छन्, इष्टमित्रको ठाउँमा राख्नुपर्ने रहेछ। अहिले मैले बुझेको है, फेरि अहिले मलाई थाहा भएको, अहिले मेरो दिमागले बुझेको हो। मेरो दिमागमा बल्ल अहिले गोबर छिरेको थियो अस्तिसम्म, अब अहिले यो गोबरबाट निस्केर चाहिँ राम्रो दिमाग भर्रे। साथीभाइ नबनाउनु भन्दिनँ, बनाउनु पर्छ। कहिलेकाहीँ दुःख सुख होइन, कहिलेकाहीँ आफू खाना नपाउँदाखेरि साथीलाई साथी लिएन भन्न पाइयो, अनि भोलि ए साथी मलाई यस्तोमा हेल्प गर्न, तैँले यस्तो हेल्प गर्न भन्दाखेरि उसले पनि गर्न सकोस्, त्यो भन्न पर्छ। साथीभाइ इष्टमित्र त्यो बनाउनु पर्छ। बनाउँदै नबनाउनु भएको पनि, नबनाउनु भएको भनेको पनि होइन मैले, होइन, नबनाउनु भनेको नि बनाउनु, तर साथीभाइ भनेको ठाउँमा हुने क्या। अब मेरो घर छ नि, मेरो घरमा साथीभाइलाई नल्याउने, अब उनीहरूको घरमा पनि आफू नजाने, जे छ छ, आफ्नै आफ्नै बरु भेट्नु मन लाग्यो बाहिर बाहिर भेटेर बरु हाई हल्लो गर्ने, घरमा ल्याउने काम र मन खोल्ने काम कहिले पनि नगर्नु दिदीबहिनी, बिन्ती छ यो कुरा म भन्छु। आज म जसरी नाङ्गिएको छु त्यसै गरी तपाईँहरू पनि नाङ्गिनुहुन्छ। त्यही भएर साथी बनाउँदा इष्टमित्र बनाउँदा एकदम सोचेर विचार गरेर मात्रै बनाउनु होला, म त्यो भन्छु है। मेरो कुरा तपाईँहरूलाई नराम्रो लाग्ला, सरी त्यसको लागि होइन, तर त्यो बनाउनु 2000 यो जति हुनु यो गएको सालमा बनाएँ बनाएँ, अब त म त एउटा साथी पनि बनाउँदिनँ साथीहरू, हिर्को प्लान गरेर यसरी पनि हिँड्दिनँ। जे साथी छन् छन्, काठमाडौँमा मैले बनाएका साथीहरू, इष्टमित्र बनाएका साथीहरू पनि छन्, तर मेरो लागि एउटा साथी भनेको एकजना बेस्ट एकजना साथी मात्रै हो, त्यति हो। म त्यो को छ भनेको तपाईँले भोलि पर्सि म गइसकेपछि भिडियो बनाएर हालेपछि तपाईँले देख्नुहुन्छ, त्यसलाई गोप्य नै राख्छु म ल। एउटा साथी भने नि, बहिनी भने नि, जे भने नि, मेरो एकजना मात्रै छ साथीहरू, एकजना मात्रै छ। त्यो म भोलि पर्सि गए पछाडि चाहिँ मलाई भिडियो बनाएर हाल्छु, त्यस पछाडि तपाईँ आफै बुझ्नुहोस् ए यो पो रहेछ भनेर। किनभने मैले उसको बारेमा नराम्रो पनि भनेँ होला, अरूलाई मैले उसको कुरा पनि भत्काएँ होला, अथवा चाहिँ के अरे उसको बारेमा मैले नराम्रो भनेँ होला, तर उसले मलाई कहिले पनि दिदी तैँले यस्तो भनिस् भने, बहिनी तैँले यस्तो भनिस्, मलाई अहिलेसम्म भनिन पनि, अहिलेसम्म पनि भनिन पनि। तर अझै पनि दुःख पर्दाखेरि ल बहिनी मलाई दिदी अथवा के यस्तो गर त भन्ने बित्तिकै फ्याट्ट गरिहाल्छ। अझै पनि हिजोका मितिसम्म पनि मैले केही काम अथवा केही गर्दाखेरि पनि त्यसले मलाई अथवा त्यो मान्छेले मलाई चाहिँ सहयोग गरेको छ क्या भने मेरो त सच्चा मान्छे त त्यही रहेछ। मेरो आफूले नै मैले सोचेँ, ए मैले त त्यो मान्छेलाई मैले पाखा लाएर मैले त अरूलाई नै रोज्नु त मेरो महागल्ती हो। मैले उसको बारेमा नराम्रो भनेँ, उसको नराम्रो मैले उसको बारेमा के के भने होला, उसको बारेमा मैले नराम्रो पनि भनेको होला, सामाजिक सञ्जालमा आएर तपाईँहरू सामु नै भनेको होला होइन। तर चाहिँ उसले कहिले पनि आएर भनेन, उसले अरूहरूसँग भने होला, त्यो म don't worry, don't mind, मैले त्यसलाई मैले पिरै मानेन हो। अरू मान्छेसँग हामी त भनिन्छ हाड नभएको जिउरो हो कि भनौँ न, हामी त ओइ फलानाले यस्तो भनेको अरे, ढिस्काले यस्तो भनेको अरे भनिन्छ, हामीले त भनिन्छ हो कि भन्नु न, हामीले पनि भनिन्छ नि त, उसले पनि त भनियो अलि अरू मान्छेसँग, त्यसलाई मलाई म्याटरै गर्दिनँ। तर मेरो मान्छे भनेको फर्स्ट एउटा मात्रै रहेछ कि हर दुःख सुखमा, हर दुःख सुखमा साथ दिने, म रुँदा रुने, म यस्तो गर्न सक्दिनँ है तर म पछाडिबाट गर्छु भन्ने मान्छे त त्यही रहेछ। आखिर त मैले नबुझेको रहेछु भन्ने मैले हिसाबले चाहिँ मलाई अहिले त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ मान्छे चिन्नुपर्ने रहेछ साथीहरू, बेलैमा मान्छे चिन्नुपर्ने रहेछ, यो मान्छेले यस्तो गर्यो, यो मान्छे, तर मान्छे सबैले गरे, नगर्ने भन्दिनँ म, सबैले गरे, मेरो लागि ज्यान पनि दिए होइन, मलाई ज्यान पनि दिए, तर ज्यान दिने मान्छे को थियो त त्यो आफूले बुझ्नुपर्ने रहेछ क्या, आफूले चिन्नुपर्ने रहेछ क्या। मैले चाहिँ त्यो भन्छु क्या, साथी बनाउनु तर भित्री कुरा मन नखोल्नु। तर खोलिन्छ नि भाइ, कतिपय कुराहरू आफ्नो कुराहरू भनिन्छ, ओइ कहिले पनि आफ्नो घरको समस्या पनि हुन्छ, समस्या पनि हुन्छ। ओइ आइपुग्यो लाठी, मलाई किन फोन नगरे कि त, अनि भोलि भेटौँ नि है फेरि भन्दैछु छु मैले। तर भेट मात्रै हुने। भोलि 1 गते म कतै पनि जाँदिनँ, म घरै बस्छु, तर दिउँसो चाहिँ म भेट हुन्छु ल, दिउँसो चाहिँ भेट हुन्छु। दिउँसो चाहिँ म अवश्य तिमीसँग म भोलि कल गर्छु, भेटौँ है, काम छ। ओके। कसले मलाई गिफ्ट ल्याइदिन्छ कि क्या यसले? यसले त मलाई गिफ्ट दिन्छ नि त फेरि, यसले त म दिन्छु। के साथीहरू, ओइ टिकटक भाइरस हो नि दिदी, ल्याइदिन्छु अरे। आमा ए अस्ति देखिनस्, फेरि दिनला कि पर्दैन, मान्छे त भेट। त्यस्तो साथीहरू गेस्टमा लिनुहुन्न? नलिने, नयाँ वर्षमा दिन्छु के, दिनुपर्छ हो अरे। के दिन्छ है? काली दिदीले चाहिँ साँच्चै साथ दिएको हो, अरू चाहिँ भ्युजको लागि मात्रै हो। वाट, त्यस्तो भन्न मिल्दैन हो अरे, त्यो पनि भन्न मिल्दैन। कालीले पनि साथ दिएकी हो, नदिएको भन्न मिल्दैन, त्यसले पनि नदिएको भन्न मिल्दैन, तर त्यसले ओकालिन नि त, तर ओकाल्न त्यसले पनि ओकालिकी नै हो होइन, तर त्यसले ओकाल्न ओकालिकी हो, तर त्यसले कस्तो मान्छेलाई ओकाली चाहिँ भन्दाखेरि त्यो सामाजिक सञ्जालमा आउँदै नआउने मान्छेलाई ओकाली चाहिँ क्या त्यसले, त्यही भएर त्यो अड्कियो। यदि हामी जस्तो मान्छे भएको भए त्यसले त्यो मान्छे कालीले अरूलाई भनेको कुरा त्यो मान्छेले ओकाल्ने, हामी जस्तो मान्छे भएको भए त्यसले ओकाल्थ्यो, तर त्यो मान्छे सामाजिक सञ्जालमा नआउने कारणले गर्दा त्यो बचिगियो। त्यो पनि त्यही कुन बारीकी मुला र त्यो पनि त्यही बारीकी मुला घुसघुसी हो त्यो झन्। गीताले भयो धेरै नबोल्नु, चुप चुप मान्छे हेरे नि हेरोस् भनिदिन्छु म त आज, सबै मोबाइल धरे पोखिदिन्छु म त आज, नबोल्नुहोस् कि अरे चन्द्राले। भयो भयो अरे। त्यसले नि साथ नदिएको होइन, देखियो। का साथ त मलाई धेरैले देखाउनु, धेरैले देखाउनु। मेरो किरण भाइ त अहिलेसम्म दिइराखे होइन, मलाई मेरो अझ कान्छी चाहिँ एउटी होइन, त्यसले दिएछ, त्यसले चाहिँ ब्याक साइड त त्यसले धेरै देखाएको छ नि त मलाई त। कतिपय दिदी बहिनीको नामै भन्दिनँ म होइन। दिदी प्लिज अरे, यसले बल्ल कमेन्ट बुझाइछ, कति लाग्यो दिदी डायमन्ड? 7000। हेलो हेलो 1 1 1 1 1 1 भन्ने बित्तिकै मलाई घिसिङ आयो कि भन्ने हुन्छ। यहाँ विद्या सिस्टरले हो, विद्या सिस्टर त्यही त नि क्या। लौ न गाइज डबलमा हान्नु सानो माया, thank you. अझै पनि केही पनि भएन, म त अझै बस्दा हुँदैन र का, thank you so much का। अझै बस्छु, अझ 15 दिन जति त नकराइकन बस्छु, 15-16 दिन जति त नकराइकन बस्छु, त्यस पछाडि त अनि बब्बाल मचाउँछु फेरि काठमाडौँ गएर। कति जलेर मर्ने भएका हुन् अरे, को मर्ने हो, मेरो को नै छ र त्यस्तो, त्यस्तो कोही छैन है साथीहरू, मेरो दुश्मन त कोही पनि छैनन् क्या। सबै कुरा छरपष्ट नपारिकन लाइभ खेल्नु दिदी। ल न वार्निङ आयो, वार्निङ के वार्निङ आएको या त। पर्खिनु है साथीहरू, म यहाँ वार्निङ हटाउँछु। हटाएँ। सुकुलमुखी मान्छेमा नकराउने नकरानी अरे, नकरानी अरे, सबै हटे यी झाँटीहरू हटे, राम्रो हुन्छ हट्न पनि। को हो यो यस्तो, यो ठिक्क तेरो जिन्दगी। वार्निङ आयो भनेर भागेका तिनीहरू। भनेर नगरिरहने यार भनेर त्यो फेरि नयाँ टपिक भन्ने भयो। के पूजा छोडिदियो पर। वार्निङ आयो नि त, अनि त्यो भागे यिनीहरू, वार्निङ आएर भागे देख्यो, तर वार्निङ आएको होइन नि। मैले वार्निङ बनाइहाल्छु एकैछिन। गाइज स्क्रिनमा डबल ट्याप गर त। गाइज स्क्रिनमा डबल ट्याप गर न साथीहरू सबैजना मिलेर। हजुर आमासँगै होसिस।
हजुर माइती घरमा कि कता दिदी? माइती घरमै छु परान, म कहाँ जान्छु र? तपाईँ देख्नु भएन र? म यहीँ छु। ठिक छ, मलाई फलो ओके। मलाई केटीमा आउनुभयो दिदी? आएन मलाई त खोइ किन हो यो दिजूको भित्री मनदेखि माया लाग्छ। अब त दुनियाँसँग गर्न छोड्नु, म त छोडिदिएँ परान, छोडिदेऊ। मिना दिदी फलो ब्याक हस् बहिनी। मिना सिस खुसी भएको दिँदा म यति खुसी हुन्छु भाइ अरे। के छ मोटु अरे? हजुर ठिक छ। अँ त नि क्या अन्त है, किन किन कि अनि मलाई पनि यति कुराहरू पनि तपाईँहरूलाई सुनाउनु मन लाग्छ क्या, किनभने मैले पहिल्यैदेखि नै सुनाइराखेको बानी नि त होइन। अब म तपाईँहरू सामु बसेर नै खाना खान्थेँ, तपाईँहरू सामु बसेर सुत्थेँ, तपाईँहरू सामु बसेर उठ्थेँ। त्यो दिनहरू सम्झिँदाखेरि कस्तो लाग्छ कि मलाई। अहिले एकदम राम्रो भएको छ। माइतीमा फेरि पोखरा छोडेर जाने भन्दा पिर लाग्छ अरे।